नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल मंसिर महिनाको 9 गते आइतबार, मार्ग कृष्ण पक्षको नवमी तिथि, अंग्रेजी वर्ष 2024 नोभेम्बर महिनाको 24 तारिक, सूर्योदय बिहान 6:31, सूर्यास्त बेलुका 5:09। आज पूर्व फाल्गुनी नक्षत्र, तैतलकरण, वैधृति योग, चन्द्रमा सिंह राशिमा रहेका छन् हिजो जस्तै। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा आज पञ्चम भावमा बस्छ। पञ्चम भावमा बसेको चन्द्रमाले 11औं भावमा देखेको छ। प्रेम, अध्ययन, सन्तानमा सफलता, आम्दानीका विभिन्न बाटाहरू, व्यापार व्यवसायहरूका लागि आजको चन्द्रमा निकै शुभ भएर बसेको छ। वृष राशि। वृष राशि उनीहरूको चौथो चन्द्रमा दशम भावमा दृष्टि, मन शान्त हुने सम्भावना छ। शान्त रहने प्रयास गर्नुहोस्। तपाईँले आज अलिकति मेडिटेसन गरेर आफूलाई स्थिर राख्ने प्रयास गर्नुभयो भने तपाईँको प्रभाव बढ्न सक्छ। जग्गासँग सम्बन्धित विवादमा नपर्नुहोला। आज सकेसम्म अफिसियल कामहरू नगर्दा राम्रो हुन्छ। मिथुन राशि। मिथुन राशि उनीहरूको तेस्रो चन्द्रमा साहसको घरको चन्द्रमाले भाग्यमा देखिरहेको छ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्, साहस बढाउनुहोस्, दाजुभाइ दिदीबहिनीको सहयोग लिनुहोस्, सबैलाई सहयोग गर्दै अगाडि बढ्नुहोस्। आँटेर हिम्मत गरेर अगाडि बढ्नुभयो भने कामहरू कम्प्लिट हुनेछन्। कर्कट राशि। कर्कट राशिहरूको चन्द्रमा दोस्रो भावमा छ। थोरै बोल्नुभयो र सम्हालिएर खर्च गर्नुभयो भने तपाईँको बोलीको प्रभाव बढ्नेछ। तपाईँको आर्थिक धनलाभ पनि हुन सक्छ, आर्थिक स्थिति सुधार हुनेछ। त्यसै गरेर तपाईँले आज अनावश्यक यात्रा नगरिदिनु भयो भने, शान्त रहेर बस्ने प्रयास गर्नुभयो भने आजको दिन निकै शुभ रहनेछ। बोल्दा, खर्च गर्दा र यात्रा गर्दा ध्यान दिनु भएन भने दिन कमजोर हुन सक्छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा लग्नमा छ। लग्नमा बसेको चन्द्रमाले तपाईँलाई निकै पावरफुल बनाउँछ। तपाईँका विचारहरू सकारात्मक हुनेछन्। बुद्धि, विवेक सबै कुराहरू तपाईँले आज काम लिन सक्नुहुनेछ। त्यसै गरेर भेटघाटको पनि योग बनेको छ। आज तपाईँसँग जोडिएका प्रायः सबै क्षेत्रहरू तपाईँको आफ्नो कारणले गर्दाखेरि शुभ रहने योग बनेको छ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा 12औं भावमा बसेर छैठौं भावमा देखेको छ। कन्या राशि उनीहरूले आज अनावश्यक यात्रा गर्नुपर्ने, अनावश्यक खर्च गर्नुपर्ने योग बनेको छ। खर्च पनि आफ्नै, झन्झट पनि आफैलाई र शत्रु पनि आफ्नै बढ्ने, दुःख पनि आफैले पाउने खालको योग बनेको छ। आज जे जे गर्नुहुन्छ कन्या राशिहरूले निकै सम्हालिएर गर्नुहोला। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा 11औं भावमा छ र पञ्चम भावमा दृष्टि दिइरहेको छ। त्यसो हुनाले आजको चन्द्रमाले तपाईँलाई व्यापार बिजनेस गर्न सजेस्ट गरिरहेको छ। व्यापारमा अलरेडी हुनुहुन्छ भने एक्सटेन्ड गर्न सक्नुहुनेछ। तपाईँ सेयर मार्केटमा लगानी गर्ने विचारमा हुनुहुन्छ भने तपाईँको लागि उत्तम दिन आज हो। तपाईँ विवाहको प्रस्ताव लिएर अगाडि बढ्दै हुनुहुन्छ, प्रेम प्रस्ताव अगाडि सार्दै हुनुहुन्छ भने पनि आज तपाईँका लागि निकै राम्रो योग बनेको छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा आज दशम भावमा बसेर चौथो भावमा देखिरहेको छ। दशम भाव भनेको सरकारी कार्यालयको भाव हो। सरकारी काम कारबाहीहरू तपाईँले आज सम्पन्न गर्न सक्नुहुनेछ। लामो समयदेखि अड्किएका कामहरू सम्पन्न हुनाले मनमा खुसी छाउनेछ। आज सरकारी अफिसरहरूसँग सरकारी कार्यालयहरूमा तपाईँको दबदबा बढ्नेछ। तपाईँले आफूले राम्रो कामहरू लिन सक्नुहुनेछ, कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। धनु राशि। धनु राशि उनीहरूको चन्द्रमा आज नवौं भावमा बसेको छ। धर्म अथवा भाग्योदयको योग बनेको छ। धर्मकर्ममा रुचि लाग्ने खालको योग बनेको छ। त्यसै गरी दाजुभाइ दिदीबहिनीहरूसँग भेट भएर रमाइलो खालको लामो या छोटो दूरीको यात्राको पनि सम्भावना बनेको छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ। अष्टम भावमा बसेको चन्द्रमाले दोस्रो भावमा देखिरहेको छ। मृत्यु स्थानको चन्द्रमाको दृष्टि धनमा भएको हुनाले कमजोर चन्द्रमाले स्वास्थ्यलाई हानि गर्न सक्छ र अनावश्यक खर्च गराउन सक्छ। यात्रा अनावश्यक हुन सक्छ र नचाहिँदो खर्च हुन सक्छ। ध्यान दिएर अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा सप्तम भावमा बसेर लग्नमा देखिरहेको छ। आज तपाईँले व्यापार गर्ने दिन हो। तपाईँले आज गर्भाधान गर्ने दिन हो। तपाईँले आज बच्चामा लगानी गर्ने दिन, तपाईँले आज व्यापार बिजनेस एक्सटेन्ड गर्ने दिन हो। यी सबै कुराहरूमा गरेको लगानी, सेयर मार्केटमा गरेको लगानी सफल हुनेछ र तपाईँलाई आज शुभ फल प्राप्त हुनेछ। आजको चन्द्रमा तपाईँका लागि निकै शुभ भएर बसेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा छैठौं भावमा बसेर 12औं भावमा देखिरहेको छ। आजको चन्द्रमाले तपाईँलाई केही राहतको सास फेर्न दिने खालको योग बनेको छ। स्वदेशमा विदेशमा हुने यात्राहरूको पनि अवसर आउन सक्छ। अनावश्यक लगानी चाहिँ कहीँ पनि नगर्नुहोला। आज सम्हालिएर यात्रा गर्नुहोला, सम्हालिएर खर्च गर्नुहोला। आजका दिन केही राम्रा अवसरहरू पनि आउने योग बनेका छन्। चन्द्रमा तपाईँको पक्षमा हुनेछ। राशिफलमा जे जस्ता कुराहरू लेखिएको भए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।